महिलाहरू प्राय अरूले कमाएर ल्याएको पैसाबाट जीवन चलाउन बाध्य हुन्छन्। तर आफूमा लगन र परिश्रम गर्न सक्ने आँट भएका महिलाहरूले भने पुरुषभन्दा कम नभएको प्रमाणित गर्न पनि पछि पर्दैनन्। यस्तै उदाहरण बनेकी छिन् सवारी चालक काठमाडौँ गोल्फुटारकी सूर्यकुमारी कुँवर। पितृसत्तात्मक नेपाली समाजमा महिलाहरू घर बाहिर निस्किनु नै हुँदैन भन्ने सोचलाई चुनौती दिँदै 2058 सालदेखि सवारी चालकको काम गरी 3 जनाको परिवार पाल्दै आएकी छिन् उनी।
परिवारमा चाहिँ मैले श्रीमानको नाम चाहिँ म लिँदैन है, तर मेरो एक छोरा एक छोरी, म 3 जना मात्रै छौँ। बच्चा पढाउनलाई अब पहिलाको स्थितिमा चाहिँ पुगेको थियो, अहिले अब 12-13 पढ्ने भएपछि अलिक गाह्रो छ। गाह्रो त कोठा भाडा तिर्न र खाना बच्चालाई अलिअलि पैसा ठिकै भएछ।
विशेष गरी पुरुषको कमाइले मात्र घर परिवार धान्न नसकेपछि महिलाहरूमा घर बाहिर निस्किने आँट आउने गर्छ। यसरी नै आत्मनिर्भर बन्न सवारी चालकको पेसा अँगाल्ने थुप्रै महिला छन्। कसैको श्रीमान विदेश गएको, कोही एकल महिला र कसैको श्रीमानले केही नगर्दा महिलाहरूले परिवार धान्न सवारी चालकको पेसा अपनाएको देखिन्छ। सूर्यकुमारी जस्तै 3 महिनादेखि सवारी चालक पेसा अपनाएर 4 जनाको परिवार धान्दै आएकी छिन् छबिता आले।
सबभन्दा अब यसमा मैले हल्का फुल्का अब अरूभन्दा अब अलिक कमाइ देखेँ होइन, पैसा हुन्छ, अब त्यही नै हो। अब अरू गरेर हामीलाई पुग्दैन, एउटाको कमाइले के हुन्छ र, केही पनि।
आफू सही तथा इमान्दार हुँदा जुनसुकै अप्ठ्यारो परिस्थितिको पनि सामना गर्न सकिन्छ भनेर छबिता बताउँछिन्। महिलाले सवारी साधन चलाउने कुरा हाम्रो समाजले अझै पनि पचाउन सकेको छैन, जसले गर्दा उनीहरूले ट्राफिक प्रहरी तथा यात्रुबाट अस्वाभाविक व्यवहारको सामना गर्दै आएका छन्। महिला भएर पनि यस्तो काम गर्ने भनेर होच्याउने तथा नराम्रो सोच्ने व्यक्ति पनि।